एउटा सानो कथा पढेको थिएँ, लघुकथा। बिहारमा चोरहरूको एउटा ग्रुप रहेछ। ती चोर चोर मिलेर अब के गर्न लागेछन्, आपसमा मारकाट गर्दाखेरि एउटा चाहिँ सम्झौता गरौँ, एउटा खास्टो लेखौँ, त्यो खास्टोमा लेखेसकेपछि अनि यो खास्टो अनुसार गऱ्यौँ भने हामी ज्यादा चोर्न पाउँछौँ भनेर सहमति गरेछन्। आज कतै यो नेपालको संविधान त्यही खास्टो त भएको छैन, जसलाई जे मन लाग्यो त्यही गरेको छ। त्यही भएर संविधान संशोधन गरौँ, संविधानलाई परिवर्तन गरौँ। यो संविधान गीता होइन, यो संविधान कुरान होइन, यो संविधान बाइबल होइन। यो देशको हितमा छ भने लेखेर संशोधन गरेर अगाडि बढाउँ, देशको हितमा छैन भने संविधानका बुँदाहरू कटौती गरौँ। यसमा के आपत्तिको विषयवस्तु छ? र आज म अचम्म लाग्छ कहिलेकाहीँ सुन्दाखेरि, पुरानाले त गरे गरे नयाँ आएको साथीहरूको देख्दा झनै अचम्म लाग्छ मलाई। हामीलाई किन जिताएको जनताले? गाउँमा स्याल पस्यो भनेर हुइ गर्दा ओहोइ गर्नलाई गरे होइन। यी पुराना 33 वर्षदेखि देशलाई लुटे, यिनीहरूका विरुद्धमा सडक र संसदबाट खडा हुनुपर्छ भने जनताले दिया जनमत हो। पद र प्रतिष्ठाका लागि हो जस्तो मलाई लाग्दैन। सम्माननीय सभामुख महोदय, मलाई बढी केही माग्नु छैन मेरा गृहमन्त्रीज्यूबाट। जीबी राई पक्राउ गरेर ल्याउनुहोस्, यही संसदमा हामी फुलमालाले स्वागत गर्छौँ, टाढाहरू केही गर्नु पर्दैन। आज 72 घन्टामा निर्मलाको हत्यापछि, बलात्कारपछि हत्या गरेर पत्ता लगाउँछु भन्नुभयो, हामी सबैले पत्याएर नेपालका सबै जनताले पत्याएर उहाँले भोट हाल्नुभयो। आज 124 दिन भयो सरकारमा भएको, देशको गृहमन्त्री हुनुहुन्छ, सत्ता उहाँको हातमा छ, सरकार उहाँको हातमा छ। आज के भयो? र एउटा कुरा, सम्माननीय नेता नै हुनुहुन्छ यो संसदमा, उहाँ आफू पदमा बस्दाखेरि सबै कुरा सही, जब पदबाट जान लाग्ने गणतन्त्र खतरामा पर्यो, धर्मनिरपेक्षता खतरामा पर्यो भन्ने बोलिहाल्नुहुन्छ। अहिले ठ्याक्कै हाम्रा गृहमन्त्रीज्यूको भाषा त्यही भएको छ, ठ्याक्क कपी गर्नुभएको छ। हुन त सँगसँगै हुनुहुन्छ सरकारमा, के गर्नुहुन्छ भने फाइल खोल्ने थिए, फाइल खोल्ने थिए, त्यही भएर मेरो सरकार ढाले। अझै साथ दिन्छ, फाइल खोलौँ, झ्याम्की झ्यामैबाट पक्राउ गरेर जेल हालौँ, हामी साथ र समर्थन गर्छौँ। खोल्नुहोस् न फाइल, कसले रोकेको छ? किनभने आज पनि सरकार छ। त्यो भएको हुनाले यो जनतालाई कति वर्षसम्म, कहिलेसम्म जनतालाई भ्रमित पार्ने हो? हिजो बागमतीमा खोला पस्यो, बागमतीमा खोला पस्दै गर्दा पुराना दलहरूले वितृष्णा गरे भनेर 33 वर्षदेखि नयाँ नेतृत्व आउनुपर्छ भनेर जनताले बागमतीमा खोला पस्यो भने बागमती बस्तीमा पस्यो भनौँ। अब वास्तवमा भन्ने हो भने बागमतीमा बस्ती पस्या, बस्तीमा बागमती पस्या होइन कि बस्ती बागमतीमा पस्यो। सुकुम्बासी त भन्न मन लाग्दैन मलाई, हुकुमवासीहरू। काठमाडौँ महानगरपालिकाले कतिपटक पत्र काट्यो होला हुकुमवासीलाई हटाउँ भन्दाखेरि हाम्रो गृहमन्त्रीजी एउटा पुलिस दिन पनि सक्नुहुन्न। अनि यहाँ संसदमा आएर ठुलो कुरा। त्यही भए हुनाले म अहिले पनि अनुरोध गर्न चाहन्छु भने नयाँ आएका साथीहरूको हेर्नुहोस् वितृष्णा चल्छ, गृहमन्त्रीज्यूलाई काम गर्ने कुरामा समर्थन छ। सिर्फ स्याल हुइया जस्तो हुइरह नगर्नुहोस्। क्यान्टोनमेन्ट घोटालामा कसको नाम छ ऊ अगाडिको रोस्टममा आएर पछिल्लो पटक बताउनुहोस्, हामी तपाईँलाई समर्थन गर्छौँ। फाइलको कुरै गर्नु पर्दैन। क्यान्टोनमेन्ट घोटाला कसले गरेको अगाडि आएर गर्नुहोस्, हामी तपाईँलाई साथ र समर्थन गर्छौँ। तर त्यो भए हुनाले आज जन्मदेखि मृत्युसम्म जनताले करै कर तिरेको छ, विदेशमा अल्पत्र परेको छ, 6, 7, 8 लाखभन्दा बढी युवाहरू एक वर्षमा विदेश गएर काम गर्न बाध्य छन्। अनि हामी चाहिँ झगडा गरेर लडाइँ गरेर सक्ने। त्यो भएको हुनाले यो के कारणले गर्दा गतिलो भएछ? अहिले त कस्तो अचम्म लाग्यो भने मन्त्रीजीहरूले लगाएको कपडा फेर्न पाउँदैन, मन्त्री फेरिन्छ, सरकार फेरिन्छ। यो के विडम्बना हो? यो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, त्योभन्दा उत्तम गणतन्त्र केही होइन, त्योभन्दा उत्तम लोकतन्त्र केही होइन, त्योभन्दा उत्तम प्रजातन्त्रहरू केही पनि हुन सक्दैन। ल्याउँ 5 वर्ष फेरि शासन गरौँ।
मान्य सदस्य, यहाँको समय सकियो।
त्यो भए हुनाले सम्मान्य सभा महोदय, म भन्छु यो बिहारमा चोर चोरहरूले मिलाएर लेखेको खोस्टो जस्तो नेपालको संविधान नबनोस्। यो खोस्टो त्यस्तो हो भने यसको परिवर्तन गरौँ। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
अरे देशव्यापी रूपमा आएको बाढीले पहिरोले सडक अवरुद्ध त गरेकै छ, सदन पनि सरकारले पहिरो जस्तै भनेर अवरुद्ध गरिदियो।
मान्य।
यसलाई छिटोभन्दा छिटो पन्साउने काम, देशव्यापी रूपमा बाढीबाट पहिरो पन्साउने काम सडकमा गरे झैँ सदनमा पनि सडकलाई सरकारलाई पन्साउने काम गर्नु पर्यो, नभए बाटो छेके जस्तो भएको छ। सभामुख महोदय, ओखलढुङ्गाको पहिरे खोलामा विगत 2 वर्षदेखि हामीले पुल निर्माण गर्न भनेर प्रदेशलाई टेन्डर गर्ने अधिकार दियौँ। टेन्डर भयो, पछि रद्द भयो। मान्छेहरूले पहिरे खोलामा पुल नभएर आवत जावतको समस्या परेको छ। हाम्रो फोटो राखेर रिपसम्म लेख्ने काम भएको छ। यथाशीघ्र त्यसलाई टेन्डर गरेर पहिरे खोलामा पुल निर्माण गरियोस्। त्यसै गरी भण्डारे खोलामा पुल यसैचोटि निर्माण गरियोस् र अहिले जिल्लाका बाटाहरू सडक रोपाइँ गर्ने खेत मैदान जस्तो भएका छन्, बाउसे बसे जस्तो, त्यहाँ छिटोभन्दा छिटो मान्छे हिँड्ने बाटोहरू निर्माण गरियोस्। धन्यवाद।
एउटा संवैधानिक पक्ष पनि हुन्छ, तर नैतिक कुराहरू संविधानमा लेखिएको हुँदैन। अहिलेको नैतिक तकाजा के हो भन्दाखेरि प्रधानमन्त्रीले राजीनामा दिनुहोस्। यद्यपि उहाँलाई संविधानले समय दिएको छ, विश्वासको मत दिन्छु भन्ने अधिकार दिएको छ, तर नैतिक पक्ष त्यो होइन। अत्यधिक रूपले उहाँले बहुमत गुमाइसकेपछि राजीनामा गर्नु उपयुक्त हुन्छ। किन भन्दाखेरि लोकतन्त्र संविधान र कानुन अनुसार मात्रै चल्दैन। फेरि उहाँले त कानुनै उल्लङ्घन गर्नुभएको छ। गएको जनवरीमा भारत भ्रमण गरेर आएर सन्धि गरेर आउनुभयो। नेपालको सन्धि ऐन अनुसार एक महिनाभित्र त्यो सन्धि संसदमा ल्याउनु पर्ने, अहिलेसम्म ल्याउनु भएको छैन। यसरी संविधानको उल्लङ्घन गर्नुभएको छ। अहिले आएर चाहिँ अब अल्पमतमा परिसकेपछि पनि दुईमा जान्छ कि तिनमा जान्छ, त्यो राष्ट्रपतिज्यूको चिन्ताको विषय हो। उहाँको काम भनेको बहुमत नभइसकेपछि तत्काल राजीनामा गरेर बाटो फुकाउने हो। धन्यवाद।
सरकारले सामान्य मत मात्रै होइन, बहुमत गुमाएको छ। बहुमत गुमाएको सरकार पदमा रहिरहने कुरा शोभनीय हुँदैन, त्यो अनुचित हुन्छ। त्यसकारण नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा नयाँ राष्ट्रिय सरकार निर्माण गर्ने सहमति भएको छ। नयाँ राष्ट्रिय सरकार निर्माणको यो एउटा अभियानलाई सहयोग गर्न मार्ग प्रशस्तका लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, हामीले नजानिकनै हाम्रा कति विद्यालयहरूमा गलत सूचनाहरू पढाइँदै रहेछ। प्रकाशकहरूले करिकुलम अनुसारको धेरै पुस्तकहरू, पाठ्य सामग्रीहरू प्रकाशन गर्नुहुन्छ र तत्पश्चात करिकुलम जसरी चेन्ज हुन्छ त्यसरी पाठ्य सामग्री चेन्ज नगरिकन ठुलो कमिसन स्कुलहरूलाई खुवाएर पुरानो पाठ्य सामग्रीहरू नै पढाइरहेको विभिन्न विद्यालयहरूमा पाइयो। त्यसैले गर्दा कति विद्यालयका विद्यार्थीहरूले अहिले पनि प्रतिनिधि सभामा 601 जना सांसद छन् भनेर पढिरहेका छन्। जसरी गलत सूचनाहरू पठाउने पढाउने त्यसको उद्देश्य भनेको कमिसन मात्र हो। त्यसैले गर्दा विभिन्न साझेदारहरूलाई त्यसमा सरोकारको लागि ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, हामी आज आकस्मिक समयमा अविरल वर्षाका कारणले, प्राकृतिक विपत्तिका कारणले जनताको जीवनमा परिरहेको दुःख, अप्ठ्यारो र पीडाको बारेमा कुरा गरिरहेका छौँ। तर सरकारलाई आफ्नो सङ्ख्यामा, बहुमतमा दैवी प्रकोप परेभन्दा बढ्ता पीडा अनुभूति भएको छ। ऊ दैवी प्रकोपको कुनै खालको जनतालाई राहत सेवा सुविधा पुर्याउने कुरामा, अवरुद्ध भएको बाटो खोल्ने कुरामा, मृतकहरूको निम्ति र घाइतेहरूको उपचारमा कुनै ध्यान दिन सकिरहेको छैन। म मेरो जिल्लाकै कुरा गर्न चाहन्छु। भालुवाङ प्युठान मोटर बाटोको चेर्नेटा बड्डाँडा खण्ड, जहाँ गर्जनी, खरे, मतिपुर लगायतका 8 ठाउँमा पहिरोले बाटो अवरुद्ध भएको छ। सडक विभाग र सुरक्षा निकायको काम रात दिन त्यहाँ बाटो खुलाउने मात्रै हुँदै आइरहेको छ। यो आज मात्रको कुरा होइन, गत वर्ष पनि, अघिल्लो वर्ष पनि, आउने वर्ष पनि यही हुने, यही नियति दोहोरिने स्थिति छ। हामीले पटक पटक सरकारको सभामुख महोदय मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण पहिले पनि गराएको र आज पनि पुनः स्मरण गराइरहेका छौँ, तर त्यो त्यही नियति दोहोरिरहन्छ। अब प्युठानको वडा नम्बर 9 को पारपाखामा रामबहादुर सुनारको घरमा बाढी पसेको छ। बुढदेवी क्षेत्रमा चुन्दरी खोला र भुसबाङ खोलाले बस्ती, बारी र खेतमा पसेर क्षति पुर्याएका छन्। माण्डवीको वडा नम्बर प्युठानको वडा नम्बर 10 मा दीपक घरती लगायत 2 जनाको घरमा बाढी पसेको छ। माण्डवी 1 मा 2 जनाको घरमा बाढी पसेको छ। बाहने सेउलीबाङ सडक, बल्लेखोला मैरामारे रोल्पा सडक, देवीस्थान तिराम मुर्कुटी दाङ सडक, बागदुला खलङ्गा सडक पहिरोका कारणले अवरुद्ध भइरहेका छन्। म सभामुख महोदय मार्फत यो अवरुद्ध र अस्तव्यस्त भएको जनजीवनलाई व्यवस्थित गर्नका निम्ति सरकारले चाहिँ ध्यान दियोस् भन्ने कुराको गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
अहिले सरकार दबावमा छ, अल्पमतमा छ। सरकारका गृहमन्त्री दैवी प्रकोपको बारेमा विज्ञ हुनुहुन्छ, किनभने उहाँ सक्सेसफुल अमेरिकन व्यापारी पनि हुनुहुन्थ्यो कुनै बेला। अझ लाइफ एन्ड सेफ्टीको, हेल्थ एन्ड सेफ्टीको बारेमा उहाँलाई भनिरहनु पर्दैन। एकजना टेलिसञ्चारकर्मीले बिल गेट्ससँग प्रश्न गरेछिन् कि तपाईँ यति धेरै धनी हुनुभएको रहस्य बताइदिनुहोस् भनेर। बिल गेट्सले प्रत्युत्तरमा चेकको बुकै दिएछ। त्यसपछि उनले इन्कार गरिन्, दोहोऱ्याएर फेरि घुमाएर प्रश्न गरिन्, फेरि भनिदिनुहोस्। त्यसपछि बिल गेट्सले चेकको एउटा चेक च्यातेर हस्तान्तरण गर्दाखेरि लिन मानेनन्। त्यसपछि बिल गेट्सले प्रत्युत्तरमा भने कि तपाईँले अपर्च्युनिटी सिज गर्नु भएन, गुमाउनु भयो। यत्रो द्वन्द्व सम्हालेर आउनुभएको प्रधानमन्त्री अल्पमतमा हुनुहुन्छ, उहाँले अपर्च्युनिटी यसपालि गुमाउनु भयो। अहिले उहाँ दबावमा हुनुहुन्छ। सरकारले दैवी प्रकोपमा गर्नुपर्ने कामहरूमा त्यति ध्यान दिन सकिरहेको छैन, सक्ने पनि छैन, परिस्थिति पनि अप्ठ्यारो छ। त्यसै कारणले गर्दाखेरि 28 गतेसम्म उहाँले कुर्नुपर्नेछ र यो सरकार कतै टिकिहाल्छ कि भन्ने ध्यानमा उहाँ केन्द्रित हुनुपर्नेछ र यो बाढी पहिरोमा उहाँ केन्द्रित हुन सक्नुहुने छैन। यस कारणले गर्दा मैले यहाँ के स्मरण गर्न चाहेँ भने माइक्रोसफ्ट डिजास्टर रेस्पोन्स टास्क फोर्सले 2015 को भूकम्पपछि नेपालमा डिजास्टर रेस्पोन्सको फोर्सहरूलाई सहयोग गर्ने व्यवस्थापन गर्नको लागि प्रस्ताव गरेको थियो। नेपाल सरकारलाई यो सरकार बन्दै गर्दा गोर्खाबाट निर्वाचित प्रधानमन्त्रीलाई मैले प्रेसिडेन्ट सीले पनि संसारका धनाढ्यहरूलाई चाहिँ नेपालमा व्यापारमा आकर्षित गर्नलाई आफै सम्पर्क गर्ने रहेछन्, भारतका मोदीले पनि गर्ने रहेछन्। नेपालको सरकारको ध्यान, नेपालका राजनीतिज्ञहरूको ध्यान, नेपाललाई कायापलट गर्छु भनेर आन्दोलन गरेकाहरूको ध्यान खिचिएको छैन। यो संसदमा आइरहँदाखेरि कता कता लाग्छ कि सबै यहाँ सबै हामी मान्य सांसदहरू दबावमा छौँ। एउटा पुल भत्कियो, एकजना भाइ बित्नुभयो, उहाँको बारेमा मैले बोलिनँ, यसभन्दा अगाडिका मान्यले बोल्नुभयो भने मसँग दबाव थपिएर आउँछ। यस कारणले गर्दा नेपालका राजनीतिक दलहरूको ध्यान नेपाल बनाउनेतिर छैन भन्ने कुरा मैले निश्चय गरेको छु। धन्यवाद। जय नेपाल।
सम्मानीय सभामुख महोदय, देशैभर अविरल वर्षाका कारण ठुलो जनधनको क्षति भएको छ। बाढी र पहिरोको कारण मृत्युवरण गर्नेहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसै गरी नेपाल सरकारलाई उद्धार, राहत र पुनर्स्थापनामा जोड दिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसै सन्दर्भमा सरकारलाई समर्थन दिएको राजनीतिक दलले विश्वासको मत छैन भनेर फिर्ता लिइसकेपछि सरकारले एक महिनाभित्र विश्वासको मत लिने संवैधानिक प्रावधान छ। संवैधानिक प्रावधान अनुसार नै सम्माननीय प्रधानमन्त्रीज्यूले यही 28 गते विश्वासको मत लिने निर्णय गरिसक्नु भएको छ। यसै सन्दर्भमा संवैधानिक प्रावधान अनुसार विश्वासको मत लिन खोज्नु के अनैतिक हुनु हो? कसैले चाहँदैमा राजीनामा आउँदैन, तपाईँहरूको इच्छाले राजीनामा प्राप्त हुँदैन। संवैधानिक व्यवस्था अनुसार नै सरकार अगाडि बढ्छ र 28 गतेको विश्वासको मत लिने प्रक्रियासम्म यहाँहरूलाई पर्खिन पनि आग्रह गर्छु र कोही अनैतिक र भ्रष्टहरूले नैतिकताको पाठ पनि सिकाइरहनु पर्दैन। धन्यवाद।
मान्य सदस्य बिजुला रायमाझी।
सम्माननीय सभामुख।
सम्माननीय प्रधानमन्त्रीजी, यदि तपाईँ एउटा लामो राजनीतिक व्यक्तित्व हो, भोलि पनि तपाईँको यो देशमा भोलि राजनीति गर्ने तपाईँको बाटो खुल्ला छ। त्यस हिसाबले पनि यी दुई पार्टीको निर्णयलाई सम्मान गर्दै तपाईँले यही संसदबाट राजीनामाको घोषणा गर्नु तपाईँको निम्ति सबभन्दा उपयुक्त हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। छ उहाँहरूको इच्छा हो, उहाँहरूको पार्टीको निर्णय हो, त्यसमा हामीलाई केही भन्नु छैन। तर प्रधानमन्त्रीजीले पाल पारिसकेको डुङ्गामा तपाईँ बसिरहनु भएको छ भने तपाईँ कता जाँदै हुनुहुन्छ, एकपल्ट सोच्नुहोला तपाईँहरूले पनि भनेर म भन्न चाहन्छु।